आफ्नै सोचाइको शक्ति, तपाईँको आफ्नै सोचाइको शक्ति। आज बिहान मलाई एउटा अगुवाई भयो, बोल्नुभन्दा अगाडि सोचेर बोल्नु भनेको धेरै सुनेको थिएँ, तर जब निमा छोरीले वर्सिप गर्दै हुनुहुन्थ्यो, यस्तो वर्सिप गर्नुभयो, उहाँको अभिषेकले उपस्थितिले म भिजेँ। अनि आजको वचनको लागि मेन कडी मलाई उहाँको आत्माले भन्नुभयो, सोच्नुभन्दा पनि अगाडि सोच्नु अरे कि तपाईँले के सोच्दै हुनुहुन्छ। सोचाइले गरेको, यो सोचेर नै मान्छेले बुढी कुट्छ, यो सोचेर नै मान्छेले व्यभिचार गर्छ, सोचेर नै मान्छेले क्राइम गर्छ। मोमो खानु सोचिराखेर गएर थकाली खाना खाँदैन क्या, उसले मोमै खान्छ। हालेलुया। त्यही कारणले मेरो विश्वासीजन, आजको तपाईँलाई ठुलो प्रश्न छ, तपाईँ के सोच्दै हुनुहुन्छ? अनि सोच्नुभन्दा अगाडि पनि सोच्नुहोस् कि तपाईँ के सोच्दै हुनुहुन्छ। म जहिले पनि एउटा कुरा सोचिरहेको हुन्छु, सुरुङ्गाको विश्वासीहरू माथिदेखि तलसम्म चेन्ज हुन्छ।
Amen. Amen. Yes.
यहाँको विश्वासीहरूको आफ्नै आफ्नै घर हुन्छ।
Yes.
म तपाईँको लागि पनि, इभन आफू लागि पनि, तर बाइबलमा फेरि एकजना तपाईँले मान्छे भेटाउनुहुन्छ भक्ति छोरा मतुसेला भन्ने व्यक्ति, ऊ 900 भन्दा बढी बाँच्यो भन्छ, तर बाइबलले उसको बारेमा दामी कुरा लेखेको छ। तपाईँलाई फर्स्ट टाइम होला यो खतरा रेभलेसन हो। मतुसेला केही छोरो 900 भन्दा बढी वर्ष बाँच्यो अरे, झन्डै 1000 वर्ष बाँच्यो अरे, तर बाइबलले उसको बारेमा दामी कुरा लेखेको छ क्या, मतुसेला जन्मे र मरे। हालेलुया। मतुसेला जन्मे र मरे, केही पनि गरेन, के फाइदा भयो त? 900 वर्ष बाँचोस् कि हजारै बाँचोस् कि कहिले नमरोस्, फाइदा केही भएन। त्यही कारण हामी नि कति लामो बाँच्छौँ भन्दा पनि नि कति बहुमूल्य जीवन जिउँछौँ
Yes. Amen.
र कति अरूलाई जिउनु सिकाउँछौँ। यो बोनी तामाङ एउटा छ कि, तर यो बोनी तामाङलाई हेरेर नै जिन्दगी जिउने मान्छे संसारमा हजारौँ छ।
Yes.
म केवल यो मण्डलीको मात्रै पास्टर बाबु होइन, मलाई थाहा छ मेरै वचनले कतिजना मान्छेहरूले आत्महत्या गर्नु रोकेर मलाई रुँदै फोन गरेको छ।
Yes.
मेरै वचनले तलाक हुन आँटेको विश्वासीहरू एक भएको छ। बोनी तामाङको शरीर मात्र यहाँ छ, तर मलाई थाहा छ क्या। त्यही कारण जब हामीलाई थाहा हुन्छ नि, म संसारमा हुँदाखेरि कति मान्छेको लाइफलाई प्रत्यक्ष असर पर्छ नि, त्यो कुराले हामीलाई नै छोरो मर्नु दिँदैन,
Yes.
हामीलाई बाँच्नु मनपर्छ।
Amen.
पहिला पहिला म ड्रग खाँदै हिँड्थेँ, सुई हान्दै हिँड्थेँ, जेलखानामा कति पसेँ, खुकुरी कट्टी बोकेर हिँडेँ। त्यो बेला मलाई बाँच्नु पनि किन पऱ्यो, म बाँच्नाले कसलाई चाहिँ फरक पर्थ्यो र? तर अहिले हेर्नुहोस् त, मेरो परिवार त सानो अंश मात्रै हो त, हजारौँ व्यक्तिहरूले मलाई हेरिरहेको छ।
Amen.
त्यही कारण सुन्नुहोस् है, हामी मतुसेला हुनु हुँदैन पर्मिला, हामी ख्रिस्ट येशूको बाटोमा हिँड्नुपर्छ।
Amen.
यो निमा छोरोले एउटा गीत बनाएको छ, त्यो गीत चाँडै आउँदैछ, यहोवे तपाईँ मेरो परमेश्वर। त्यो गीत जति सुनौ, जति सुन्यौ, जति सुन्यौ, जति सुन्यौ नि, झन् आज त परमेश्वर भन्ने शब्दको गहिराइ नि त्यो गीतले मलाई बुझाइदियो क्या।
Amen.
अनि उहाँले मन ठुलो पार्नुभयो, अनि सन्जुलाई त्यो गीत दिनुभयो। हामी अरूको लागि जिउनुपर्छ।
Amen.
यो संसारमा धेरै विश्वासीहरू छ, कतिले प्रभुलाई ग्रहण गरेको 20 वर्ष 25 वर्ष भइसक्यो। एकजना मान्छेले पो सुनको दाँत लगाएको थियो अरे, अनि गएर अनि एकजना मान्छे किन्नु आएर उसको दोकानमा यो कति रुपियाँ भनेको अरे, 25 भन्दा पनि 25 भन्यो अरे क्या, सुनको दाँत देखाउनको लागि होइन। राजको त्यो मैले त्यो हेरेँ, त्यो बेला दामी लाग्यो क्या। या फेरि एक सबैलाई भनिदिन्छु ल, एकजना बुढो मान्छे बसमा होइन, बसमा के हो बसमा होइन, बसमा अरे, अनि यतापट्टि क्या के पो छोरो एकजना जवान केटा अनि बसमा यात्रामा अरे, मिलाएर बुझ्दै मैले मिस्टेक गरेँ भने, अनि गाडीमा यतापट्टि घटनाङ घटनाङ गर्दाखेरि एकजना बुढी आमालाई छोयो अरे, अनि प्रभु मलाई बेविचारदेखि बचाउनुहोस् भन्यो अरे। अनि त्यही बसमा फेरि अर्कोपट्टि जवान तरुनी केटी थियो अरे, यता गयो अरे, हे प्रभु तपाईँको इच्छा पुरा होस् भनेर अरे। हालेलुया। त्यही कारणले सुन्नुहोस् है, जीवन राम्रो पार्नु सबैको इच्छा हुन्छ, जीवन राम्रो पार्नु सबैको चाहना हुन्छ, भविष्य राम्रो होस् सबैको कामना हुन्छ। तर तपाईँको सोचाइ तपाईँले नराम्रो पार्नुभयो भने तपाईँले चाहेर पनि केही चेन्ज हुँदैन। सोचाइ नै हो। विश्वासीले यीशु ख्रीष्टलाई ग्रहण गरेको बादमा सबभन्दा धेरै लगानी गर्नुपर्ने र सबभन्दा धेरै परिश्रम गर्नुपर्ने नि सोचाइमा हो। आज विश्वासीले भन्छ, विश्वासीले त पास्टर भयो रक्सी खाँदैन भन्छ, नढाँट्नु न यार, त्यो स्त्रीले कस्तो सोझै ढाँटिदिएको। चोट खाँदैन विश्वासीले, बेविचार गर्दैन विश्वासीले, ठग्दैन विश्वासीले। नढाँट्नुहोस्, ठग्छ, बेविचार गर्छ, चोर्छ, विश्वासी भएर अर्को विश्वासीलाई पनि फसाउँछ। तर कुन विश्वासीले फुलमाया छोरी, जुन विश्वासीको नि सोचाइ चेन्ज भएको हुँदैन। स्वर्ग मेरो घर छ, जीवनमा नर्क जस्तो व्यवहार छ। त्यही विश्वासीको त्यसको सोचाइ चेन्ज भएको हुँदैन। सोचाइ चेन्ज भएको भए पो आफ्नो काममा फोकस हुन्छ त, अनि कुरा काट्नु परेन। अनि आफ्नो मण्डलीलाई दह्रो पार्नु छैन, अर्काको मण्डलीलाई कुरा काट्नुपर्छ। यो त्यही व्यक्तिहरू हो। बाँदरले नि आफ्नो घर बनाउँदैन अरे होइन, अर्काले बनायो भने त्यो भत्काइन्छ अरे। यो त्यही व्यक्तिहरू हो जुन व्यक्तिको दर्शन हुन्छ केही गर्ने, उद्देश्य हुन्छ केही गर्ने, जुनुन हुन्छ केही गर्ने।
Yes, yes.
भाइ त्यो व्यक्तिले मात्रै नि सोचाइ सही पार्छ, नभए त त्यही खाइसकेको लाइसर मरेपछि लम्पसार भन्दै बस्यो।
Yes, amen, amen.
अनि गीत गायो, आँखो मारे ओ लड्की भन्यो, अनि मैले बिहान भन्दै थिएँ हुक्का बार बार तेरा प्यार प्यार भन्यो, अनि हिँड्यो। अघि निमा छोरीले दामी कुरा गर्यो गाडीमा, मैले पनि ठ्याक्कै त्यही कुरा भने। जिन्दगीमा केही गर्छु भन्ने मान्छेहरू नि भक्ति छोरो लाइफमा जहिले एक्लै हुन्छ।
Yes, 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 amen.
ऊ यो कारणले एक्लो होइन कि ऊ रङ हो, ऊ यो कारणले एक्लो किनकि उसले केही गर्नु खोज्दैछ।
Yes, yes, amen.
यो मनोज छोराले नि लकडाउनमा ज्यान बनायो, एक्लै ज्यान बनाएको हो, यहाँ आएर बनाएको होइन, मान्छेको अगाडि हो।
Yes.
सबैलाई भिडको अगाडि आएर सबैले मलाई चिनोस्, सबै मेरो फ्यान होस्, म सेलिब्रेटी हुँ, सबैले मलाई जिउजो गरोस्, जय जयकार गरोस्, सबैलाई मन हुन्छ। भिडले मलाई पछ्याओस्, तर त्यही व्यक्तिलाई भिडले पछ्याउँछ जुन व्यक्तिले एकान्तमा बस्ने हिम्मत गर्छ। मनोज राज वन्दना सोचाइ ठुलो पार्ने, घर सानो भएर केही फरक पर्दैन, सोचाइ ठुलो हुनुपर्छ।
Yes, amen. Yes, hallelujah.
उडाइ नि उडाइ, उडान उडान उडान, आकाशमा उडान चराको आकारले होइन, पखेटाले गर्छ। आकाशमा उडान चराको आकारले होइन, पखेटाले गर्छ। चिलको यत्रो पखेटा हुन्छ त्यो पनि उड्छ, भँगेराको सानो हुन्छ त्यो पनि उड्छ। पखेटा छ भने नि उड्नु कसैले रोक्दैन।
Amen, amen.
सोचाइ ठुलो छ भने, हिम्मत ठुलो छ भने, केही गर्छु भने आँट छ भने नि कसैले पनि रोक्न सक्दैन।
Yes, hallelujah.
मलाई त प्रभुले प्रचार गर्नको लागि बोलाउनु भयो भन्थे, थाहा छ मलाई के भन्दा विश्वासीहरूले होइन होला, कसरी होइन हो नि। अनि तिमी त भकभकेर बोल्छौ, तिमीले त के अरे बाइबलको बारेमा तिमीले त केही पनि सिकेको छैनौ, तिमी त कलेज पनि गएको छैनौ, बोले त प्रचार गर्दैछु त, Bible school पो गएन त, बाइबल स्कुलमा दुईपल्ट पढाइसके।
Amen, amen. Hallelujah, amen. Yes.
हालेलुया। सोचाइले हो, सोचाइले हो। कुत्ता भोके हजार हात्ती चले बजार, कुत्ता भोके हजार हात्ती चले बजार। हालेलुया।
Hallelujah.
त्यही मान्छेले छोरो केही गर्छ जुन मान्छेमा नि दम हुन्छ, जुन मान्छेमा जुनुन हुन्छ, जुन मान्छेमा हिम्मत हुन्छ।
Yes, hallelujah.
कुखुरा काटेको भए धनी भइसक्थ्यो बरु मान्छेहरू। अस्ति मैले भने नि, कुरा मात्रै काटेर पो त, कमसेकम प्याजै काटेको भए पनि त घर बुढी खुसी हुन्थ्यो। कुरै मात्रै काटेर पो त, कुखुरा काट्नु बरु प्याज काट्नु, कुरा नकाट्नु, केही हुनेवाला छैन। हालेलुया, हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah. Hallelujah.
यीशुले अरूको कुरा काटेन, यीशुको कुरा सबैले काट्यो। अहिले कसको जय जयकार भएको छ?
Amen. Hallelujah.
परमेश्वर यो धर्म कर्म बोक्नेदेखि वाक्कै भइसकेको छ। परमेश्वर नै ख्रिस्ट येशू बोकेर हिँड्ने मान्छेलाई खोज्दैछ।
Amen. Yes.
अर्को मान्छेले आफूभन्दा राम्रो वचन बोल्यो भने पास्टरलाई यहाँ टेन्सन भइरहेको हुन्छ, रिसाइरहेको हुन्छ, बाठो भएको, खोइ मलाई भएन त। ए विशालले बोलोस्, हाम्रो मिलन छोरोले राम्रो बोल्नुहुन्छ, राजले बोल्छ, परमिलाले बोल्छ, खोइ मलाई टेन्सन भएन त, मलाई के को टेन्सन? त्यही मान्छेलाई नि अरूको प्रगतिमा टेन्सन हुन्छ कि जुन मान्छे नि आफ्नो दुर्गतिकै लागि जन्मेको हुन्छ। सुन्नुहोस् है, त्यही मान्छेलाई मात्रै अरूको उन्नतिमा डाहा हुन्छ जुन मान्छेको जीवनमा नि दुर्गति मात्रै हुन्छ, उन्नति हुँदैन। यदि उन्नति लेखेको भए नि ऊ अर्काको प्रगतिमा डाहा गर्दैन थियो।
Yes, amen.
अर्काले बाइक किन्नुपर्छ, कसलाई धोका दिएर किन्यो होला, कसलाई फसाएर किन्यो होला, यसको त दिदीले किनिदियो होला, तिमीलाई के मतलब यार?
Yes.
तिम्रो यही बानीले गर्दाखेरि तिमी यो साइकलमा पनि छैनौ, यही मान्छेले गर्दा। किन? सोचाइ सही भयो भने एटिच्युड सही हुन्छ, एटिच्युड सही भयो भने क्यारेक्टर सही हुन्छ, Character सही भयो भने ह्याबिट सही हुन्छ, अनि ह्याबिट सही भयो भने जिन्दगी सही हुन्छ।
Yes. Yes, amen. Yes, amen. Amen.
अर्काको घर आफ्नो घरभन्दा अग्लो बनायो भने नि ऋण खोजेर बनायो होला, चोरेर बनायो होला, कता के बनायो, नहोइन, केही नगर्ने, धन्यवाद दिने, अनि पो तपाईँको घर राम्रो हुन्छ त।
Yes, amen. Amen. Yes, hallelujah.
हालेलुया।
Amen.
अर्कोले राम्रो बुढी बिहा गर्यो भने डाहा गरेर हुँदैन, मर्दको छोरो हो भने नि त्योभन्दा राम्रो बिहा गरेर देखाउनुपर्छ। हालेलुया। त्यसलाई चाहिँ भन्छ सोचाइ ठुलो।
Amen.
हाम्रो सोचाइ कस्तो हुन्छ, भेटे पनि 5 रुपियाँ हाल्ने सोचाइ, भेटेर तिमी 5 के सोध्छौ यार, के सोध्छौ? म त सोचाइ देखेर पनि सोच्नु बाध्य भइरहेको छु। अनि सोच्नु पनि के सकेको? हालेलुया। अलिक ठुलो सोच्ने क्या, फुलमाटी भेटी पनि नि जिन्दगीमा रातो हाल्दिनँ भन्ने क्या, खैरो खैरो हाल्छु, खैरो हाल्छु, हालेपछि हात्ती नै हाल्छु क्या, हालेपछि हात्ती नै हाल्छु।
Yes, yes, amen.
घर पनि अहिले सानो छ पास्टर बाउ, अब मलाई 10 वर्ष दिनुहोस् न, म 3 तला बिल्डिङमा बस्छु। पास्टर बाउ अहिले मेरो साइकल छैन, मलाई 10 वर्ष दिनुहोस् न, म तपाईँकै अगाडि कारमा हिँड्छु।
Yes.
वन्दना सोचाइ ठुलो पार, बाबा अहिले म सानो छु, 10 वर्ष दिनुहोस् न, तपाईँले मेरो पनि जय जयकार सुन्नुहुन्छ।
Yes. Yes, amen.
सोचाइ ठुलो भए पो भविष्य ठुलो हुन्छ। सोचाइभरि दुलै दुलो छ, साँच्चै भनेको सोचाइभरि दुलै दुलो छ। गरिबी सोचाइ, ए म बिचरा, म पीडित, म हेला पाएको, मलाई कसले पनि माया गर्दैन, मलाई कसले गन्छ, मलाई कसले पत्याउँछ, मलाई कसले चिन्छ, को मेरो पक्षमा छ, को मसँग बोल्छ, म त एक्लै छु, म त यस्तै छु, म झुन्डेर मरिदिन्छु। सोचाइ त्यो होइन अनिल, म धनी छु,
Yes, amen.
सबैले मलाई माया गर्छ, सबै मेरो पक्षमा छ, परमेश्वर मेरो पक्षमा छ, म झुन्डेर मर्दिनँ, झुन्डेर मर्नु आँटेको मान्छेलाई बचाउँछु।
Yes.
हालेलुया।
Hallelujah.
ठुलो सोच्नुहोस्। कतिको सोचाइको रोग लागेको हुन्छ, सोच्ने बित्तिकै नेगेटिभ सोच्यो कि त्यो एउटा मैनो सलाइको बट्टामा लेखेको थियो क्या, कोरियो कि बोल्यो भन्ने, कोरियो कि बोल्यो अरे, सोच्यो कि तलेकै सोचेको छ। हामी त सिरो हो।
Amen. Amen.
Pastor James, sorry pastor Keshav, त्यस्तो त्यो जुम्ला होइन, जुम्लाबाट आउनुभएको मान्छे अस्ति त बाबा जुममा त इङ्ग्लिसमा पुरा वचन बोलिरहेको छ यार। Praise the Lord, hallelujah, glory to God.
The Lord is with me भनिरहेछ। म त छक्कै परेँ, कस्तो हिम्मत, कस्तो साहस। हालेलुया। अनि हामी चाहिँ के सोताको छोराछोरी हो? होइन त। के परमेश्वरले दाउदलाई मात्रै राजा पार्ने हो? के परमेश्वरले सोलोमनलाई मात्रै धन दिने हो? के परमेश्वरले अब्राहमलाई मात्रै बच्चा दिने हो? के परमेश्वरले शद्रक मेशक र अबेदनगोलाई मात्रै आगोदेखि निकाल्यो? के परमेश्वरले दानियललाई मात्रै बचाउने हो? त्यो किन मेरो जीवन जाएको त्यही छ पिता, 10 वर्ष भइसक्यो तपाईँलाई ग्रहण गरेको। माथिबाट एउटै एन्सर आउँछ, जसको सुन्ने कान छ उसले सुन्नुहोस्, पास्टर बोनीले तपाईँहरूलाई के भन्दैछ। जसको सुन्ने कान छ उसले सुन्नुहोस्, पास्टर बोनीले तपाईँलाई के भन्दैछ। तपाईँको जिन्दगी जस्ताको तस्तै यो कारणले भएको होइन कि तपाईँलाई परमेश्वरले माया नगरेर तपाईँको जिन्दगी जस्ताको तस्तै यो कारणले भएको, किनकि तपाईँले आफ्नो सोचलाई फटेङ्ग्रा जत्तिकै सानो पार्नु भएको छ। बरु फटेङ्ग्रा उफ्रेर त्यहाँ पुग्छ होला, तर हामी चाहेको त्यहाँ। यहाँबाट वचन बोले धनी हुनुपर्छ, घर गएर हुन्छ धनी। यहाँबाट वचन बोल्यो येशूको कोर्राको चोटले तपाईँ निको हुनुहुन्छ, घर गएर हुन्छ निको, डक्टरले भनेको अब एक महिना मात्रै बाँच्छु अरे। सोचाइ ठुलो पार्नुहोस्, सोचाइ ठुलो पार्नुहोस्, सोचाइ ठुलो पार्नुहोस्।
Yes, amen.
मेरो पत्नीसँग लभ पर्यो आजभन्दा 14 वर्ष अगाडि। दिनरात सोचे, दिनरात सोचे, दिनरात सोचे, जति सोचे उति गाढा भयो, जति सोचे उति गाह्रो भयो। यहाँ को को मायामा परेकोहरू छ, अब तपाईँहरूले बुझ्नुहुन्छ। रिस्क हे त इस्क हे भन्छ। हालेलुया। रिस्क हे त इस्क हे भन्छ। सुन्नुहोस् है। अनि सोच्दै गएँ, गाढा सोच्दै गएँ, गाढा सोच्दै गएँ, त्यो सोच यति साह्रो वास्तविक भयो नि, उसलाई भगाइदिएर छाडेँ। तपाईँको सोचाइमा तपाईँ धनी छु भन्ने सोचाइ नि यहाँ छिराउनु, यहाँ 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 छिराउनु, यहाँ तपाईँ धनी हुन्छ एक दिन।
Amen. Yes, hallelujah.
म निको भएँ भन्ने सोचाइ यहाँ हाल्नु, यहाँ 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 हाल्नु, अनि तपाईँ निको हुन्छ।
Amen. Yes, amen.
सोचाइ नै सानो छ बाबु, हुँदैन त। सोचाइ नै सानो छ। यदि कसैको सोचाइ सानो छ भने नि यसको एउटा उपचार म फ्रीमा दिन्छु, पैसा माग्दिनँ, फ्रीमा दिन्छु। थाहा छ कसरी सोचाइलाई चेन्ज गर्ने? मुखको बोलीले।
Yes, amen. Amen.
सोचाइ चेन्ज गर्ने एउटा मात्रै वे छ, तपाईँको मुखको बोली हो। म धर्मी होइन अधर्मी भन्छ नि, मुखले भनिहाल्ने म धर्मी हो।
Yes, amen.
हालेलुया।
Hallelujah.
समाजले फुलमाया छोरीज्यू साबी के भन्छ, डजन्ट म्याटर। प्रभुले भनेको त व्यवस्थाको यो वचन तेरो ओठदेखि नहटोस्, तर दिनरात तैँले यसमा ध्यान गर्नु र तैँले सफलता पाउनेछेस्।
Yes, amen. Yes, amen. Amen.
व्यवस्थाको यो वचन परमेश्वरको वचन भनेको, तर हाम्रो मुखमा के छ? सिगरेट। बिहान पनि चुरोट, बेलुका पनि चुरोट, चुरोट नै चुरोट, मुखमा चुरोट, दिमागमा धुवाँ छ, अनि जिन्दगी आगो बल्दैन। हालेलुया। मुखमा सिगरेट होइन, मुखमा छाडा कुरा होइन, मुखमा कुवाक्य होइन, प्रभुको वचन, प्रभुको वचन।
Amen. Amen. Amen.
शैतानले भन्छ, ए ठुलो नसोचे, तेरो त ऋण छ, त्यसलाई भन्दिनँ, ऋणले केही हुँदैन, ऋणले केही हुँदैन। कसरी तिर्छेस्? जसरी पनि तिर्छु, तँलाई मैले किन भनिराख्नु पर्यो? बाटोमा हिँड्ने कुकुरले भोक्यो भने कुकुरलाई पनि भुक्नुहुन्छ कि आफ्नो घर लाग्नुहुन्छ? जे पनि भन्छ नि भन्ने मान्छेले, तपाईँलाई मन नपराउने मान्छेले, तपाईँको कुभलो चाहने व्यक्तिहरूले, इभन शैतानले, तपाईँको आफ्नो सोचले जे पनि भन्छ, तर तपाईँ चाहिँ त्यही कुरा भन्नुहोस् परमेश्वरी, जुन कुरा प्रभुको वचनले भनेको छ।
Amen. Amen.
म लामो आइपुग्छु। मेरो मृत्यु पर्खेर बस्ने मान्छेहरू, मलाई आजभन्दा 14 वर्ष अगाडि कुटेर फ्यालेर पानीमा बगाउने मान्छेहरू मेरो मृत्यु पर्खेर बसिरहेको थियो होला। आज 14 वर्षको बादमा त्यो गाउँमा कुनै व्यक्तिलाई संसारले चिन्छ भने यही केटोलाई हो, मलाई नै हो, मलाई नै हो। हालेलुया, हालेलुया।
Hallelujah.
यसलाई मार्छु र फ्याल्छु भनेको थियो होला। मार्ने भन्दा जहिले बचाउनु ठुलो हुन्छ।
Amen.
Hallelujah, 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 hallelujah.
Hallelujah. Hallelujah.
ठुलो सोच्नुहोस्।
Yes.
यो मण्डलीमा सङ्गति गर्दा हामी एकदम फ्री भएर गर्छौँ, स्वतन्त्र भएर गर्छौँ, किनकि जहाँ प्रभुको आत्मा छ त्यहाँ के छ? स्वतन्त्र छ। हालेलुया। मुखको बोली चेन्ज गर्नुहोस्, तपाईँको सोचाइ रङ छ भने ठुलो आँट्नुहोस्, ठुलो फेथ गर्नुहोस्, ठुलो विश्वास गर्नुहोस्, आफ्नो विचारलाई तन्काउनुहोस्। ऋणमा हुने मान्छेले ऋण तिर्नु नसकेर रुँदै गरेको विचार नगर्नुहोस्, ऋण चुक्ता भएर फ्री भएको विचार गर्नुहोस्।
Amen. Amen.
Hallelujah, Hallelujah, Hallelujah.
Hallelujah. Hallelujah. Hallelujah.
जति नेगेटिभ सोच्यो, नेगेटिभ विचार भनेको लाइक क्यान्सर हो। सुरुमा सानो हुन्छ, बढ्दै बढ्दै जिन्दगी लैजान्छ। नकारात्मक सोचाइ बोकेर तपाईँको भविष्य कहिले राम्रो बन्दैन। साँच्चै हो। तपाईँ जुन गाउँको भए पनि, तपाईँ जुन ठाउँको भए पनि, तपाईँको परिवार जस्तो भए पनि, तपाईँको वर्तमानको आर्थिक अवस्था जस्तो भए पनि, मेरो छोराछोरी नि, तपाईँले आजै आफ्नो सोचाइलाई राम्रो पार्ने हिम्मत गर्नुभयो भने नि त्यो दिन आउँछ क्या, जब तपाईँले यहाँ आएर गवाई दिनुहुन्छ, म ठिक भइसकेको छु, म राम्रो भइसकेको छु।
Yes. Amen. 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 Yes. Amen.
यशायाहको पुस्तक 55 अध्यायको 8 र 9 पद हामी हेर्नेछौँ। तपाईँ के सोच्नुहुन्छ? अनि पास्टरले सोध्यो अरे क्या एउटा जवान भाइलाई के, तपाईँको दर्शन के हो? मेरो दर्शन त बिहा गर्नु अरे। दर्शनै बिहा गर्नु? ठुलो दर्शन रहेछ तपाईँको। तपाईँलाई मैले फुलमा लाइन्छु अब, किनकि तपाईँ त्यो व्यक्ति हुनुभयो जसले संसारमा पहिलो पटक विवाह गर्ने दर्शन देख्नुभयो। अरे बाबा यार, विवाह त जसले पनि गर्छ, दर्शन भनेको नि टिका छोरी संसार हल्लाउँछु भन्ने दर्शन राख्नुपर्छ।
Amen. Amen. Hallelujah.
दर्शन राख्नु न, यो साल म यति भेटिदिन्छु कि
Yes. Yes.
तपाईँलाई म एउटा कुरा भनौँ, हाम्रो भेटीले किन काम नगरेको? त्यो विधवाको भेटीले किन काम गर्यो? भेटी सबैले हालिरहेको थियो, यीशु ख्रिस्ट त्यो बाटो हिँडिरहेको थियो। You can imagine है, त्यो घटना तपाईँले कल्पना गर्नुहोस्, सबैले भेटी हालेको थियो। जब त्यो सिक्का हाल्यो नि, यीशु ख्रिस्ट लिटरली फिल गर्यो, यसरी हेऱ्यो, अनि यीशुले भन्यो, सबभन्दा बढी भेटी यसले हालेको थियो। थाहा छ किन?
Yes.
पैसा उसले कम्ती हालेको थियो, तर उसले त्यो पैसा हालेको बादमा नि भरे के खान्छु उसलाई थाहा थिएन क्या। उसले सबै कुरा हालेको थियो। जुन भेटी दिँदाखेरि तपाईँलाई गाह्रो हुँदैन नि, त्यो भेटी त के मजा आयो त। मैले 3 दिनमा 75,000, नेपालीमा 70 प्लस 5 is equal to 75,000 3 दिनमा दिएँ। ब्यागमा अन्ली कति पैसा थियो? 4,000 दे भने प्रभुले। 75,000मा त 25 थपे त प्रभु 1 लाखै हुन्छ नि। हालेलुया। अनि दिए। जुन भेटी दिँदाखेरि तपाईँ हल्लिनु हुँदैन नि, त्यो भेटीमा उहाँ पनि हल्लिँदैन। गाह्रो भयो होला, माफ गर्नुहोस्, क्षमा गर्नुहोस् मलाई। तपाईँको भेटीले तपाईँ नै हल्लेको छैन भने नि स्वर्ग कसरी हल्लिन्छ? हालेलुया। सलिना, भेटी छोरी यसरी हाल कि आफू पनि हल्लिन्छु, स्वर्ग पनि हल्लाउँछु।
Amen. Amen.
5 रुपियाँले त आजकल भिखारी त हल्लिँदैन। 5 रुपियाँ, 10 रुपियाँ, कतिको त डलर पो अरे। त्यही कारण सुन्नुहोस् है मेरो विश्वासी, सोचाइलाई चेन्ज गर्नुहोस्।
Yes, amen.
अब यो अलिअलि भेटी होइन, एक एक मुठी चामल थुपारिरहेको हुन्छ। बाबा त्यो चामल कहिले भर्ने? अब एक एक मुठी चामल थुपारिरहेको हुन्छ। अगौटे फलको रूपमा त चर्चमा त एउटा खोर्सानी भयो अरे, एउटा भेन्डी भयो अरे, एक एक मुठी चामल। सोचाइ कहाँ छ हाम्रो? हामी एक मुठी चामल होइन त, हामी त एक एक बोरा दिने हो, बोरै बोरा दिने हो, बोरै के को त्यो मुठी चामल?
Yes, amen.
ए, त्यो त्यस्तो होइन, त्यस्तो होइन। भेटी त्यस्तो हाल्नुहोस् कि स्वर्गै हल्लियोस्।
Yes.
हालेलुया।
Hallelujah.
मैले इच्छा बनाएको थिएँ प्रभु तपाईँलाई म सुन दिन्छु भनेर, तर मेरो अझै इच्छा छ अब यो आधी तोला सुन मात्रै होइन क्या, मलाई अझै मसँग सुन भएर मलाई प्रभुले दे भन्ने भयो भने नि यो सुन के हो सबै दिन्छु खोलेर, टेन्सनै छैन।
सब कुछ उहाँको, सब कुछ उहाँको।
Amen. Yes, amen.
हालेलुया। किनकि जुन नापले तिमीहरू दिन्छौ नि, त्यही नापले तिमीहरूलाई दिनेछ।
Hallelujah.
सोचाइ बदल्नुहोस्
Amen.
विश्वासीहरू। के गर्नु बुढी घर गएर क्या के छोरो, अब बाबुले त भन्नुहुन्छ धनी भनेर, के गर्ने हेर नि यस्तो छ, के गर्ने? जबसम्म तपाईँले आफूलाई आफूलाई धनी भन्नुहुन्न नि, तपाईँलाई भेटिहाल्नु गाह्रो हुन्छ, भेटि नै हाल्नु गाह्रो हुन्छ। तर आफूलाई आफूलाई धनी भन्नुहोस् त, धनी पो हो त यार, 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 धनी पो हो त यार।
Amen. Amen.
अनि देऊ त तिमीहरूलाई दिनेछ।
Yes.
अलिकति चर्चले नि सही सुन्ने हिम्मत छ होइन, अलिकति चर्चले नि झुक्क्यायो क्या, पैसा चाहियो भने प्रार्थना गर्छ, परमेश्वर पिता तपाईँ त जुटाउनु हुने परमेश्वर, मलाई दिनुहोस् न। यीशुले के भन्नु, देऊ त तिमीहरूलाई दिनेछ, देऊ त तिमीहरूलाई दिनेछ, देऊ त तिमीहरूलाई दिनेछ।
Amen.
देऊ भनेर माग्ने होइन त, दिने पो त आफूले, आफूले दिने हो, आफूले दिने हो, आफूले दिने हो।
Yes.
मैले लास्ट साल पनि पहिलो फल हालेँ, मैले यो साल पनि पहिलो फल हालेँ, म नेक्स्ट इयर पनि पहिलो फल हाल्छु।
Yes, amen.
पहिलो फल भनेको 10 अंश होइन, 100 अंश हो। 100 अंश, आमामामा, 100 अंश, 100को 100, 10 त गाह्रो भइरहेको छ। त्यही भएर त आर्थिकमा माथि आएको छैन त। जुन नापले तपाईँले दिनुहुन्छ नि, त्यही नापले तपाईँलाई दिनेछ।
Yes.
हालेलुया।
Hallelujah.
ठुलो सोच्नुहोस्, साँच्चै हो, ठुलो सोच्नु पाप होइन, सपना ठुलो देख्नुहोस्। हालेलुया, हालेलुया।
Amen. Amen.
सपना पनि यस्तो देख्नुहोस् कि झर्नै मन नलागोस्, झर्नै मन नलागोस्।
Yes, amen.
सपना देख विशाल, परिमला राज, सपना देख, इन्टरनेसनल वक्ता भएको।
Amen. Yes.
के को यहाँ मात्रै बोल्छौ? नेपाल नेपाल देश विदेश जाने।
Yes,
यहाँ को को छ मेरो पछाडि मेरो छोराछोरीहरू? व्यापार बढेको सपना देख्नुहोस्, तपाईँको घर बढेको सपना देख्नुहोस्, ऋणदेखि निस्केको सपना देख्नुहोस्, बुढाबुढी मिलेको सपना देख्नुहोस्, तपाईँको छोराछोरीले परमेश्वरलाई माया गरेको सपना देख्नुहोस्।
amen. Amen. Yes, amen.
सपना देख्नुपर्छ, किनकि जुन दिन तपाईँले सपना देख्नु बन्द गर्नुहुन्छ नि, त्यो दिन तपाईँ वास्तवमा मर्नुहुन्छ।
Amen.
हालेलुया। सपना देख्नुपर्छ, सपना देख्नुपर्छ, सपना देख्नुपर्छ।
Yes, amen. Amen.
सपना देख्नु बन्द गर्नु हुँदैन। तपाईँले सपना नदेखे कसले देख्छ सपना? तपाईँको पक्षमा परमेश्वर होइन, तपाईँको अब्बा यीशु ख्रीष्ट होइन।
Amen.
उहाँले प्रतिज्ञा छ त गरेको, तैँले गर्ने सबै कुरा मलाई सुम्पिदे र त्यसमा तैँले सफलता पाउनेछस्।
Yes, amen.
मान्छेले भन्छ प्रभु तपाईँको इच्छा के होला, मसँग बोल्नुहोस् न, बोल्नुहोस् त भन्छ। प्रभुको इच्छै तपाईँ निको हुनु, तपाईँ स्वस्थ हुनु, तपाईँ लामो जिउनु, तपाईँ धनी हुनु, तपाईँको प्रगति गर्नु, तपाईँको राम्रो विवाह हुनु, तपाईँको बच्चा सप्रिनु, तपाईँको सबै इच्छा नै वास्तव उहाँको इच्छा हो।
Amen.
प्रभुको इच्छा नै के हो? तपाईँको इच्छा के हो? राम्रो घरमा बस्नु हो कि होइन? उहाँको इच्छा त्यही हो त।
Yes, amen.
तपाईँको इच्छा के हो? तपाईँ स्वस्थ हुनु होइन? उहाँको इच्छा त्यही हो त। तपाईँको इच्छा के हो? तपाईँको छोराको राम्रो विवाह होस् होइन? उहाँको इच्छा त्यही हो त।
Yes.
प्रभुको इच्छा नै तपाईँहरूको प्रगति, समृद्धि, उन्नति हुनु हो, तपाईँहरूको सफलता हुनु हो।
Amen. Amen. Yes, yes.
हालेलुया।
Hallelujah.
यो संसारमा कुनै पनि यस्तो तागत छैन जसले विश्वासीलाई सफल हुनबाट रोक्नु सक्छ।
Yes. Yes.
तर बस सोचाइ चाहिँ चेन्ज गर्नुहोस्, बस सोचाइ चाहिँ चेन्ज गर्नुहोस्, राम्रो सोच्नुहोस्। यो सोचाइमा व्यभिचार नहाल्नुहोस्, यो सोचाइमा फेसबुक नहाल्नुहोस्, यो सोचाइमा टिकटक नहाल्नुहोस्, यो सोचाइमा पब्जी फ्री फायर नहाल्नुहोस्, यो सोचाइमा ए जे पाए त्यही जे पाए त्यही नहाल्नुहोस्। आफ्नो दर्शन हाल्नुहोस्। साँच्चै हो, दर्शन बोक्नु पर्यो नि। मनोजले 9 महिनामा यत्रो ज्यान फुलाए जसरी तपाईँहरूले पनि आज नै आफ्नो सोचाइलाई फुलाउनुहोस्।
Yes, yes, amen. Amen.
बाइबलमा के भन्छ परमेश्वरले अब्राहमलाई, अब्राहम तेरो पाल तन्का भनेको छ, तेरो पाल तन्काउनुहोस्।
Yes.
अहिले पो ऋण छ त यार, अहिले पो रोग छ त, भविष्यमा त नहोला नि त।
Yes. Amen.
Hallelujah, Hallelujah, Hallelujah.
Hallelujah. Hallelujah. Hallelujah.
तर विश्वासीहरू सानो सोच्छ, प्रार्थना पनि सानो, सानो सोचाइको प्रार्थनै सानो हुन्छ।
प्रभु आज बेलुका है दाल र भात गुन्द्रुकको व्यवस्था गरिदिनु न। ठुलो मान्छेको सोचाइ बाबा बाघको जुङ्गा खाए पनि रातै, नखाए पनि रातै हुन्छ। त्यसैले सुन्नुहोस् है एउटा कुरा, ठुलो सोचाइ भएको मान्छे नि गोजीमा पैसा हुँदा धनी हुँदैन, यहाँ पैसा हुँदा धनी हुन्छ। हालेलुया। ठुलो सोच्नुहोस्। किन ठुलो सोच्ने? किन मेरो सोचाइलाई परिवर्तन गर्ने? किनकि तपाईँको सोचाइले तपाईँको जिन्दगीलाई थामेको हुन्छ। तपाईँ जे सोच्नुहुन्छ नि तपाईँ त्यही गर्नुहुन्छ। घरमा मासु त त्यही पाक्छ जे सोचेको हुन्छ। कुखुराको मासु सोचेको बेला कुखुरै पाक्छ, खसीको सोचेको बेला खसी नै पाक्छ, सुँगुरको सोचेको बेला सुँगुरै पाक्छ भने झन् जिन्दगी कस्तो होला त? तपाईँले जे सोच्यो नि तपाईँको जिन्दगी त्यस्तै हुन्छ।
Yes, amen.
हालेलुया।
Hallelujah.
लु अब सोचौँ अनि एकछिन घोषणा गरौँ है। लु भनौँ त, म धर्मी हो, म योग्य हो, म विजेता भन्दा बढ्ता हो। कहाँ अड्केको? मजाले म शिर हो, म टुप्पो हो, म आशिषित हो, म अब्राहमको आशिष छ, म राज्य गर्छु, म विजेता भन्दा बढ्ता हो, प्रभु मेरो पक्षमा हुनुहुन्छ। हालेलुया। अन्तिम कुरा भन्न सकिदिन्छु। राजको मलाई एउटा वचन चाहिँ दामी लाग्यो क्या, कहिलेकाहीँ आफ्नो छोराहरूलाई पनि सिकाउँदो रहेछ क्या। एउटा कुरो दामी भन्यो क्या, बरु नेपाल बन्द हुन्छ अरे कि, तर मान्छेको सोचाइ कहिले बन्द हुँदैन अरे। दामी लाग्यो निमा छोरो। हालेलुया। यस्तो राजले यस्तो कुरा सिकायो, यस्तो कुरा सिकायो, यस्तो कुरा सिकायो नि, थाहा छैन मलाई के सिकायो है, तर जे सिकायो नि डेन्जर सिकायो। सबै कुरा बन्द हुन्छ अरे हौ, इभन नेपाल पनि बन्द हुन्छ अरे, सोचाइ बन्द हुँदैन अरे। वाह, म त छक्कै परेँ। त्यो भिडियो त्यही भएर मैले अपलोड गरिदिइहालेँ। केही पनि छोरो साँच्चै हो नि त होइन, सोचाइ कहिले पनि बन्द हुँदैन। उसले कति दामी वचन बोल्यो क्या, जसले पनि सोध्छ, क्रिस्चियनले पनि सोध्छ, नन क्रिस्चियनले पनि सोध्छ, केटाले पनि सोध्छ, केटीले पनि सोध्छ, गरिबले पनि सोध्छ, धनीले पनि सोध्छ, तर सोच्नु चाहिँ के सोध्छ त्यसले फरक पार्छ।
Yes, amen.
हालेलुया। म यहाँनिर आएर मैले बोलेको वचनले कसैले पनि आशिष पाउँदैन भन्ने सोचेँ भने नि अटोमेटिकली नि मेरो वचन डाउन हुन्छ। जस्तै फर इक्जाम्पल फुलमाया छोरी घरदेखि राम्रो बनेर साडी दामी लाएर मेकअप दामी गरेर हिरोइन भएर विवाहमा गएको छ होइन, अनि कुनै एकजना मान्छेले त्यत्तिकै जिस्केर भन्छ, फुलमायाज्यू तपाईँको गालामा त अलिकति फोहोर लागेको छ त। अब अटोमेटिकली जिस्केरै भनेको भए पनि नि अब फुलमायाको नि कन्फिडेन्स डाउन हुन्छ, हो कि होइन? अनि ऊ कुद्दै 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 जान्छ, ऐना हेर्छ, ठिकै छ त, अनि ढाँटेको रहेछ भनेर आउँछ। तर ढाँटेकै भए पनि नि जबसम्म ऐना हेर्दैन नि तबसम्म नि त्यही पत्ता लाग्छ, ओहो मान्छे मलाई हाँस्दैछ होला, छ्या यहाँ फोहोर छ, फोहोर छ, फोहोर छ, फोहोर छ। सुन्नुहोस्, शैतानले पनि तपाईँलाई ढाँट्दैछ, त गरिब छेस्, त रोगी छेस्, त पीडित छेस्, त ऋणमा छेस्, तेरो प्रगति हुँदैन, तेरो उन्नति हुँदैन, तैँले केही गर्दैनस्। अनि आज म तपाईँलाई बताउन चाहन्छु, ऐना चेन्ज, ऐना हेरेको जस्तै नि परमेश्वरको वचनलाई हेर्नुहोस्।
Yes, amen. Amen.
यो चाहिँ ऐना हो, यो चाहिँ ऐना हो।
Yes.
मलाई आजकल यो वचन एकदम मनपर्छ है। त्यो आगोबाट भएर जानु परे तापनि, त्यो पानीबाट भएर जानु परे तापनि, I am with you, म तिमीसँग छु। हालेलुया। तपाईँहरूको जीवन भलो हुन्छ, तपाईँहरूको परिस्थिति चेन्ज हुन्छ, तपाईँहरूको घर परिवार राम्रो बनिन्छ, तपाईँहरूको हरेक इच्छा परमेश्वरले पुरा गर्नुहुन्छ। मतलाई आफ्नो सोचाइलाई सही पार्नुहोस्। आजको दिनदेखि उता सुन्नुहोस् है, आजको दिनदेखि उता एउटा रियल कुरा भनेर सकिदिन्छु। मेरो घरमा माछा पालेको छु, त्यसलाई ट्याङ्क भन्छ, विदेशी माछाहरू पाउँछ, जीवनले पनि पालेको छ। अनि एकजना मान्छेले माछा पाल्यो अरे, दुई किसिमको माछा हुन्छ, एउटा चाहिँ माछाले माछालाई टोकिदिन्छ, अनि एउटा चाहिँ नटोक्ने माछा, अर्को चाहिँ टोक्ने माछा पालेको थियो अरे। अनि टोकेर टोकेर मार्नु आँट्यो त एउटाले त, अनि त्यो घर भेटेले नि बिचमा सानो सिसा लगाइदियो अरे।
अनि त्यो टोक्ने माछाले टोक्नुलाई सुइँ आउँछ, सिसामा ड्याममा ठोकिन्छ, फेरि सुइँ आउँछ, सिसामा ड्याममा ठोकिन्छ, फेरि सुइँ आउँछ, सिसामा ड्याममा ठोकिन्छ। आफूले के विश्वास गर्यो भने नि बिचमा सिसा छ, जति बेला म यसलाई टोक्नु जान्छु यहाँ ठोकिन्छु, मलाई आफै दुख्छ। अनि त्यो घरबेटीले नि त्यो सिसालाई सट्टै निकालिदियो अरे। माछाले थाहा पाएन, जिन्दगीमा त्यो माछा त्यहाँदेखि यता गएन अरे। तपाईँको सोचाइ र तपाईँको विश्वास नि साँच्चै नै शक्तिशाली कुरा हो। तपाईँले के सोच्नुहुन्छ नि यसले ढिलो चाँडो नि तपाईँलाई प्रभाव पार्छ। परमेश्वरलाई तिमीले म नेपाल हल्लाउने वक्ता बन्छु भनेर सोच्यौ भने, अनिल तिमीले म यस्तो प्रगति गर्ने मान्छे बन्छु भनेर सोच्यौ भने नि तिम्रो त्यो कुरा पुरा हुनुको लागि नि कसैले पनि।
Yes. Amen.
अनि फेरि भन्छ अर्को शारीरिक विश्वासीले कसरी हुन्छ यस्तो कुरा, अनि म एउटा वचन भनेर उसलाई उसको मुख टारिदिन्छु। हालेलुया। यदि परमेश्वर मेरो पक्षमा हुनुहुन्छ भने कसले मलाई के गर्नु सक्छ? मैले यो आँखाले देखेको छु परमेश्वरले मान्छेहरूलाई नि धुलोबाट सिंहासनमा राखेको। मैले यो आँखाले देखेको छु परमेश्वरले मान्छेहरूलाई नि भिखारीबाट राजा बनाएको। 8 वर्ष अगाडि धुलोमा थिएँ, अहिले सिंहासनमा छु। परमेश्वरले मलाई बदल्न सक्नुहुन्छ भने तपाईँलाई पनि अवश्य बदल्नुहुन्छ। मात्रै तपाईँको सोचाइलाई सही पार्नुहोस्, सही सोच्नुहोस्। अबदेखि नै गरिबीलाई गेट आउट, गेट आउट, रोगलाई गेट आउट, गेट आउट, व्यभिचारलाई गेट आउट, गेट आउट, धनीलाई welcome, welcome, चङ्गाइलाई welcome, welcome, होलिनेसलाई welcome, welcome, संसारलाई फेरि गेट आउट, स्वर्गलाई फेरि come in, come in, come in. Hallelujah. तपाईँको हातको कुरा हो। तपाईँको घरमा तपाईँको अनुमति बिना बाहिरको मान्छे छिर्नु तपाईँ दिनुहुन्छ? तपाईँलाई के थाहा छ? किनकि मेरो अनुमति बिना बाहिरको मान्छे छिर्यो भने यसले मेरो घरलाई फोड्छ। तपाईँको अनुमति बिना नि बाहिरको रङ सोचाइ तपाईँको यहाँ छिर्यो भने नि तपाईँको घर मात्र होइन, तपाईँको जिन्दगी फोड्छ उसले। गार्ड गर्नुहोस्, गार्ड गर्नुहोस्, राम्रो सोच्नुहोस्, राम्रो सोच्नुहोस्, राम्रो सोच्नुहोस्। यदि कसै व्यभिचारमा छ भने नि म ब्लेम गर्दिनँ, चर्च नआउनु भन्दिनँ, सोच्नुहोस् म व्यभिचारी होइन, म व्यभिचारी होइन, म व्यभिचारी होइन, म व्यभिचारी होइन। सोचेपछि चाहिँ म पापी हो, म पापी हो, प्रार्थनै त्यस्तो हुन्छ, सिकाएकै त्यस्तो हुन्छ, इभन प्रभुभोज खाने बेलामा चर्चै खाली हुन्छ, सबै पापी। अनि अन्तिममा त प्रभुभोज खाने बेलामा त धर्मी त एकजना मात्रै भएछ। को भन्नु त? कहाँको पास्टर हो? माइक। हालेलुया। कहाँ पास्टर? पास्टर पनि पाएको छ नि। माथिबाट प्रभु पनि के आशा थियो, के भयो भन्नुहुन्छ होला। हालेलुया। सोचाइलाई परिवर्तन गर्नुहोस्, तपाईँको जीवन परिवर्तन हुन्छ। आमेन।